इतिहासको पहिलो पुस्तक अध्याय 6। लेबीका सन्तान। लेबीका छोराहरू गेर्सोन, कहात र मरारी। कहातका छोराहरू अम्राम, इसहार, हेब्रोन र उजिएल। अम्रामका छोराछोरीहरू हारून, मोसा र मिरियम। हारूनका छोराहरू नादाब, अबीहू, एलाजार र इतामार। एलाजार पिनहासका पिता थिए, पिनहास अबिसुका पिता थिए, अबिसु बुक्कीका पिता थिए, बुक्की उजीका पिता थिए, उजी जरयाहका पिता थिए, जरयाह मरायोतका पिता थिए, मरायोत अमरयाहका पिता थिए, अमरयाह अहितूबका पिता थिए, अहितूब सादोकका पिता थिए, सादोक अहिमासका पिता थिए, अहिमास अजरयाहका पिता थिए, अजरयाह योहाननका पिता थिए, योहानन अजरयाहका पिता थिए। त्यही अजरयाहले यरूशलेममा सोलोमनले बनाएको परमप्रभुको मन्दिरमा पुजारीको सेवा गर्थे। अजरयाह अमरयाहका पिता थिए, अमरयाह अहितूबका पिता थिए, अहितूब सादोकका पिता थिए, सादोक सलुमका पिता थिए, सलुम हिल्कियाहका पिता थिए, हिल्कियाह अजरयाहका पिता थिए, अजरयाह सरायाहका पिता थिए, सरायाह यहोसादाकका पिता थिए। जब परमप्रभुले यहूदा र यरूशलेमलाई नबूकदनेसरको हातबाट कैदमा पठाउनुभयो, तब यहोसादाक पनि निर्वासनमा लगिए। लेबीका छोराहरू गेर्सोन, कहात र मरारी। गेर्सोनका छोराहरूका नाम यिनै हुन्, लिब्नी र सिमी। कहातका छोराहरू अम्राम, इसहार, हेब्रोन र उजिएल। मरारीका छोराहरू महली र मुसी। आ आफ्ना पिताका घराना अनुसार लेबीका वंशहरू यिनै हुन्। गेर्सोनका वंशहरू आफ्ना छोरा लिब्नी, तिनका छोरा एहात, तिनका छोरा जिम्माह, तिनका छोरा योआ, तिनका छोरा इद्दो, तिनका छोरा जेरह र तिनका छोरा यातरै। कहातका सन्तान आफ्ना छोरा अमिनादाब, तिनका छोरा कोरह, तिनका छोरा असिर, तिनका छोरा एल्काना, तिनका छोरा एब्यासाप, तिनका छोरा असिर, तिनका छोरा तहत, तिनका छोरा उरिएल, तिनका छोरा उजियाह र तिनका छोरा साउल। एल्कानाका सन्तान अमासै, अहिमोत, तिनका छोरा एल्काना, तिनका छोरा सोफै, तिनका छोरा नहत, तिनका छोरा एलियाब, तिनका छोरा यरोहाम, तिनका छोरा एल्काना र तिनका छोरा समुएल। समुएलका छोराहरू जेठा छोरा योएल र कान्छा अबिया। मरारीका सन्तान आफ्ना छोरा महली, तिनका छोरा लिब्नी, तिनका छोरा सिमी, तिनका छोरा उज्जाह, तिनका छोरा सिमेअ, तिनका छोरा हगियाह र तिनका छोरा असायाह। मन्दिरका सङ्गीतकारहरू। सन्दुक परमप्रभुको मन्दिरमा राखेपछि सङ्गीतको जिम्मा लिनलाई दाउदले नियुक्त गरेका मानिसहरू यिनै हुन्। सोलोमनले यरूशलेममा परमप्रभुको मन्दिर नबनाउन्जेल पवित्र वासस्थान अर्थात् भेट हुने पालको सामु तिनीहरूले विधिपूर्वक आफ्ना बाजा बजाउने कर्तव्य गर्दै रहे। आफ्ना छोराहरूसँग सेवा गर्नेहरू यिनै हुन्। कहातीहरूबाट सङ्गीतकार हेमान, जो योएलका छोरा, जो समुएलका छोरा, जो एल्कानाका छोरा, जो यरोहामका छोरा, जो एलिएलका छोरा, जो तोहका छोरा, जो सुपका छोरा, जो एल्कानाका छोरा, जो महतका छोरा, जो अमासैका छोरा, जो एल्कानाका छोरा, जो योएलका छोरा, जो अजरयाहका छोरा, जो सपन्याहका छोरा, जो तहतका छोरा, जो असिरका छोरा, जो एब्यासापका छोरा, जो कोरहका छोरा, जो इसहारका छोरा, जो कहातका छोरा, जो लेबीका छोरा, जो इसरायलका छोरा थिए। हेमानका सहयोगी आसाप चाहिँ तिनको दाहिनेपट्टि सेवा गर्नलाई उभिन्थे। तिनी बेरेक्याहका छोरा, जो सिमेअका छोरा, जो मिखाएलका छोरा, जो बासेयाहका छोरा, जो मल्कियाहका छोरा, जो एत्नीका छोरा, जो जेरहका छोरा, जो अदायाहका छोरा, जो एतानका छोरा, जो जिम्माहका छोरा, जो सिमीका छोरा, जो यहतका छोरा, जो गेर्सोनका छोरा, जो लेबीका छोरा थिए। तिनीहरूका सहयोगीहरू तिनका देब्रेपट्टि मरारीहरू एतान, जो किसीका छोरा, जो अब्दीका छोरा, जो मलुकका छोरा, जो हसब्याहका छोरा, जो अमस्याहका छोरा, जो हिल्कियाहका छोरा, जो अम्सीका छोरा, जो बानीका छोरा, जो सेमेरका छोरा, जो महलीका छोरा, जो मुसीका छोरा, जो मरारीका छोरा, जो लेबीका छोरा थिए। तिनीहरूका कुटुम्ब लेबीहरू पवित्र वासस्थान परमेश्वरको भवनका सबै अरू कामका निम्ति समर्पित भएका थिए। तर हारून र तिनका सन्तानहरूले मात्र भेटीहरू चढाउने सबै काम र इसरायलका पापका लागि प्रायश्चित गर्नलाई परमेश्वरका दास मोशाका सबै आज्ञा अनुसार पूरा गर्नलाई होम बलिको वेदी र धूप वेदीका बलिदान चढाउने काम गर्थे। हारूनका सन्तान यिनै हुन्। आफ्ना छोरा एलाजार, तिनका छोरा पिनहास, तिनका छोरा अबिसु, तिनका छोरा बुक्की, तिनका छोरा उज्जी, तिनका छोरा जरयाह, तिनका छोरा मरायोत, तिनका छोरा अमरयाह, तिनका छोरा अहितूब, तिनका छोरा सादोक र तिनका छोरा अहिमास थिए। हारूनका सन्तानको कहाती वंशलाई तोकेर दिएको इलाकामा तिनीहरूका बस्तीहरू यिनै हुन्, किनभने कहातीहरूलाई नै पहिलो चिट्ठा परेको थियो। तिनीहरूलाई यहुदाको हेब्रोन र त्यसका वरिपरिका चरणहरू दिइए, तर यपुन्नेका छोरा कालेबलाई त्यस सहरका बस्ती र खेतहरू दिइए। यसैले हारूनका सन्तानहरूलाई हेब्रोन एउटा शरण नगर, लिब्ना, यत्तिर, एस्तमो, हिलन, दबीर, आसान, युक्ता र बेत समेत तिनका चरणहरू समेत दिए। अनि बेन्यामिनको कुलबाट गेबा, आलेमेत, अनातोत त्यसका बस्ती समेत दिए। कहातीहरूका वंशहरूमा बाँडिएका यी सहरहरू जम्मा 13वटा थिए। कहातका बाँकी सन्तानहरूलाई मनस्सेको आधा कुलबाट 10वटा सहरहरू दिए। गेर्सोनका सन्तानहरूलाई तिनीहरूका वंश वंश अनुसार इसाखार, आसेर, नप्ताली र बासानमा भएको मनस्सेका कुलबाट 13वटा सहरहरू दिए। मरारीका सन्तानहरूलाई तिनीहरूका वंश वंश अनुसार रुबेन, गाद र जबुलूनका कुलबाट 12 सहरहरू दिए। यसरी इसरायलीहरूले लेबीहरूलाई यी सहरहरू तिनका चरणहरू समेत दिए। माथि लेखिएका सहरहरू यहुदा, सिमियोन र बेन्यामिनका कुलहरूबाट तिनीहरूलाई दिइएका थिए। कहातका केही वंशहरूलाई एफ्राइमको कुलबाट तिनीहरूका इलाकाको निम्ति सहरहरू दिइएका थिए। तिनीहरूलाई एफ्राइमको पहाडी देशमा सकेम एउटा शरण नगर, गेजेर, योकमाम, बेथहोरोन, अय्यालोन र गात रिम्मोन तिनका चरणहरू समेत दिए। मनस्सेको आधा कुलबाट इसरायलीहरूले आनेर र बिलाम तिनका चरणहरू समेत कहातका बाँकी वंशहरूलाई दिए। गेर्सोनीहरूलाई दिइएका भागहरू यिनै हुन्। मनस्सेका आधा कुलबाट बासानमा गोलान र अस्तारोत तिनका चरणहरू समेत। इसाखारको कुलबाट केदेश, दाबरत, रामोत र अनेम तिनका चरणहरू समेत। आसेरको कुलबाट मासाल, अब्दोन, हुक्कोक र रहोब तिनका चरणहरू समेत।
नप्तालीको कुलबाट गालीलमा केदेश, हम्मोन र किरियातैम तिनका चरणहरू समेत। मरारीहरू लेबीको बाँकी कुललाई दिइएका भागहरू यिनै हुन्। जबुलूनको कुलबाट योकमाम, कर्तह, रिम्मोनो र तबोर, हरेक त्यसको चरणहरू समेत। एर्दन पारी एरिहोको पूर्वपट्टि रूबेनको कुलबाट मरुभूमिमा भएको बेसेर, यहसाह, कदेमोत र मेपात तिनका चरणहरू समेत। गादको कुलबाट गिलादमा भएको रामोत, महनोम, हेसबोन र याजेर तिनका चरणहरू समेत।